म मुस्कान खातुन। आज लुम्बिनी युवा सम्मेलनमा जुड्न मौका पाउँदा र बोल्न मौका पाउँदा र भर्खरको युथहरूलाई हेर्न मौका पाउँदा धेरै खुसी लागेको छ। म चाहिँ आफ्नै स्टोरीबाट चाहिँ सुरु गर्न चाहेँ। मसँग चाहिँ 3 वर्ष अगाडि तेजाब आक्रमण भएको थियो। तेजाब आक्रमण चाहिँ म चाहिँ स्कुल जाने क्रममा चाहिँ भएको थियो। अनि त्यस बेला चाहिँ म भर्खर 14 वर्षको थिएँ। मलाई थाहा थिएन, I don't know acid भने के हो, त्यस बेला चाहिँ थाहा थिएन। तर तेजाबको जलन र पीडाले चाहिँ बल्ल मलाई झकझकायो कि तेजाब भने के हो, तेजाबको पीडा भने के हो भनेर मलाई थाहा पाएँ। अनि त्यसपछि चाहिँ त्यो तेजाबको जलन र पीडाले गर्दा चाहिँ मेरो वीरगन्जमा चाहिँ उपचार नभएको कारणले गर्दा मेरो यहीँ काठमाडौँ किर्तिपुर हस्पिटलमा चाहिँ मेरो उपचार भयो। र त्यसपछि चाहिँ म चाहिँ के भन्न लागेँ भने मलाई चाहिँ मसँग तेजाब आक्रमण चाहिँ भयो, तर मलाई न्याय पाउला कि भनेर म आशमा थिएँ। तर त्यस बेला चाहिँ म हस्पिटलको बेडमा हुँदाखेरि जब मैले कानुन सुनेँ, त्यस बेला चाहिँ मलाई आफ्नो तेजाबभन्दा पनि ठुलो पीडा चाहिँ कानुन हेरेर भयो कि कस्तो रहेछ हाम्रो समाजमा यस्तो जघन्य अपराधको जम्मा 3-4 वर्ष सजाय भनेर हुन्छ र त्यस्तो अपराधीहरूलाई चाहिँ एकदमै कडा सजाय, एकदमै कठोर सजाय हुनुपर्ने हो, तर किन 3-4 वर्षमै निकाल्दो रहेछ भनेर सोच्दाखेरि चाहिँ मलाई एकदमै दुःख लागेको थियो कि। अनि त्यसले गर्दा चाहिँ म चाहिँ आफै नै कानुन चेन्ज गराउँछु भनेर लाग्न थालेँ। मलाई आफै थाहा थिएन मैले त्यो गर्न सक्छु कि सक्दिनँ भनेर, तर पनि मैले आफ्नो जीवनमा चाहिँ हरेस खाइनँ। म हस्पिटलको बेडमा हुँदाखेरि चाहिँ मलाई धेरै जस्तो दाजु दिदी भाइ बहिनीले मोटिभेट गर्नु आउनुभयो। हाम्रो तितौल अङ्कल, उहाँले पनि सुरुबाट नै मलाई हौसला र मोटिभेट गर्दै आउनुभएको हुनुहुन्छ। र त्यसै लगायत चाहिँ धेरै हाम्रो नेपाली दाजु दिदी भाइ बहिनी बाहिरबाट पनि मैले धेरै भिडियो सन्देश अथवा मोटिभेसनल पाएँ। उहाँहरूको साथ सपोर्टले पनि आज म यहाँसम्म आउनु पाएँ। र त्यो मात्रै नभएर मलाई चाहिँ आफ्नो प्यारेन्ट्सको साथ सपोर्टले पनि गर्दा म विभिन्न ठाउँमा आवाज उठाउन हिँड्न पाएँ र बोल्न मौका पाएँ। मलाई चाहिँ के लाग्छ भने अहिले पनि हेर्दाखेरि कति धेरै घटना त घट्छ, तर कति धेरै घटना चाहिँ बाहिर आउँछ अनि कति धेरै घटना चाहिँ बाहिर आउँदैन। किन भन्नाले आफ्नै अब भनौँ न प्यारेन्ट्सको पनि कति धेरै सपोर्ट नभएको हुन्छ अथवा कति धेरैजना चाहिँ आफैले पनि आवाज उठाउन सक्नु हुँदैन कि। मलाई के लाग्छ भने घटना घटिसकेको छ भने त्यो घटना एउटा घरमा बन्द गरेर राख्ने होइन नि, त्यो गल्ती हाम्रो होइन नि त, किन हामी लुकेर बस्ने? लाइफ भनेको हाम्रो एकदमै इम्पोर्टेन्ट हो, किन हाम्रो आफ्नो लाइफलाई त्यतिखेर फाल्ने त? लाइफलाई चाहिँ हामीलाई आफ्नै हातमा हुन्छ कि त्यो लाइफलाई कसरी लिएर जाने हो, के गर्ने हो भनेर। अब मान्छेको जीवनमा डार्कनेस छ भने वाइटनेस आउँदैन नि, त्यस्तो छ र त्यस्तो छैन नि। अब भनौँ न, अब घाम उद्यायो भने बेलुका हुन्छ नि त, त्यस्तै लाइफ पनि हो कि अँध्यारो भएपछि उज्यालो आइहाल्छ। त्यही भएर चाहिँ लाइफबाट चाहिँ कहिले पनि पछाडि भएर बस्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यसैले गर्दा चाहिँ जीवनमा चाहिँ जुनसुकै घटना घटे पनि त्यसले गर्दा चाहिँ पछाडि भएर नबस्नु होला भन्न चाहन्छु। अनि कुनै घटना भइरहेको छ भने आफूले पनि बोल्न सुरु गर्नुहोस् कि, किनकि यदि हामीले नबोल्न सुरु गऱ्यो भने हामी जस्तो चाहिँ पीडा धेरैजनासँग हुन्छ। आज मैले आफै नबोलेको भए म जस्तो पीडा त धेरै अब हजारौँ बालबालिकाहरूले खप्न पर्थ्यो नि त। त्यस्तो यस्तो यस्तो घटनाले चाहिँ लुकेर होइन, बोलेर चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसै लगायत मैले चाहिँ यहाँहरूलाई धेरैजनाले युवाहरूलाई देखेँ होइन। अब म चाहिँ अब मुस्लिम समुदायबाट पनि भएर अब यहाँसम्म आउन सकेँ, तर चाहिँ मेरोभन्दा पनि ब्राइट फ्युचर त हजुरको देखिरहेको छु कि, किनकि मैले यहाँ त अब धेरैजनालाई चाहिँ मैले चाहिँ अब भनौँ न प्रधानमन्त्रीकै रूपमा होइन, अब भनौँ न डक्टर इन्जिनियर धेरैजनाको रूपमा चाहिँ मैले देखिरहेको छु। किनकि अब हामीले चाहिँ अब सोसाइटीलाई चाहिँ चेन्ज गर्ने भर्खरको नै युथले हामीले नै गर्ने हो कि सोसाइटीलाई चेन्ज गर्ने। सोसाइटीलाई चेन्ज गर्न पनि एकदमै इम्पोर्टेन्ट छ होइन। यो पनि गर्ने कसले हो त? हामीले नै हो। अब अहिलेको युथलाई हेऱ्यो भने धेरै जस्तो अब प्रब्लमले पनि गर्दा विभिन्न कामहरू गरेको अवस्था देखिरहेका छौँ। एक दिन म पनि बाहिर जाँदाखेरि भर्खरको युथहरू अब भनौँ न गाडीहरूमा होइन पानीहरू बेच्नुपर्ने अवस्था हुन्छ, तर त्यो युवाको ठाउँ त्यो होइन नि त, स्कुल हो नि त मेन होइन। र त्यसले गर्दा चाहिँ हामीले यदि के गर्न सक्छौँ भने त्यो बालबालिकाहरूलाई भविष्य बनाएर चाहिँ आफ्नो देशको लागि राम्रो होस् भन्नको लागि चाहिँ त्यसमा गर्नु पनि एकदमै इम्पोर्टेन्ट लाग्यो मलाई चाहिँ। त्यसै गरी चाहिँ म चाहिँ अब के लाग्छ भने म चाहिँ के क्षेत्रमा लागिरहेको छु भने मलाई चाहिँ अब के अरे जहाँ जहाँ महिला हिंसा हुन्छ नि त्यहाँ चाहिँ म बोल्ने गर्छु। किन बोल्ने गर्छु भने महिला हिंसा हामी कति कति सहनु त, के महिलाले समाजको अगाडि बाँच्न अधिकार छैन भनेर चाहिँ मैले चाहिँ एकदमै यो महिला हिंसा जहाँ हुन्छ त्यहाँ चाहिँ म सधैँ लड्नेछु भनेर चाहिँ निरन्तर।
कानुनको विषयमा कुरा गर्न मौका पाएँ र तेजाब आक्रमण विरुद्धको कानुन चाहिँ 20 दिनकै भित्रमा आयो। त्यो हाम्रो नेपालमा चाहिँ फर्स्टचोटि नै 20 दिनकै भित्रमा कानुन आएको चाहिँ तेजाब आक्रमणको मात्रै रहेछ। त्यसले गर्दा चाहिँ अहिले कानुन पनि आयो। त्यसले गर्दा चाहिँ अहिले तेजाब आक्रमण चाहिँ, तेजाब भनेको पहिला चाहिँ खुलेआम रूपमा जहाँ पनि त्यही बेचबिखन पनि हुन्थ्यो र अहिले चाहिँ बेचबिखन पनि रोका लागेको छ, किनकि अहिले यो कानुन चाहिँ एकदमै 20 वर्षको जेल सजाय आएको छ। र त्यसले गर्दा चाहिँ मेरो माग चाहिँ के थियो भने यस्तो अपराधलाई चाहिँ फाँसीकै सजाय हुनुपर्छ भनेर मेरो माग थियो, किनकि हाम्रो यो चोट घाउ हेर्नु भन्यो भने चाहिँ जीवनभरिको लागि नै हुन्छ कि। अनि हाम्रो अब यो अपरेसन गर्दाखेरि चाहिँ फेरि त्यो पेन सहँदाखेरि चाहिँ मसँग भर्खर नै यो आक्रमण भएको हो जस्तो मलाई फिल हुन्छ कि, किनकि हामीले छाएको छालाहरू निकालेर ग्राफ्टिङ गर्नुपर्ने अवस्था हुन्छ र त्यो पीडा चाहिँ भनेको हाम्रो निरन्तर रूपमा 15 दिनसम्म भइराखेको हुन्छ कि। अनि त्यो पीडा खप्नु भनेको चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। त्यो पीडा भनेको चाहिँ यस्तो हो कि म हजुरलाई बयान पनि गर्न सक्दिनँ। तेजाब आक्रमणको पीडा चाहिँ कस्तो छ भने आइसक्रिम पग्ला जस्तै चाहिँ हाम्रो जिउमा पनि पग्लाइदिन्छ कि। त्यसले गर्दा चाहिँ अब हामीलाई एकदमै पोल्छ। तर जे भए पनि लाइफमा चाहिँ मान्छेहरू पछाडि भएर बस्नु हुँदैन। अब जसले मलाई तेजाब आक्रमण गर्यो उसले मेरो भनौँ न सुन्दरता मात्र बिगार्न सक्यो, तर आज पनि मेरो सपना चाहिँ छुन सकिएको छैन। त्यही भएर चाहिँ निरन्तर रूपमा चाहिँ म लाग्नेछु होइन, मेरो सपना चाहिँ मारिएको छैन होइन, किनकि मेरो लाइफमा चाहिँ भनेको आफ्नो ड्रिम नै सबभन्दा ठुलो हो। मान्छेले अब रूपै ठुलो हो भन्ने छैन जस्तो लाग्छ कि, किनकि मान्छे जति सुन्दरता भए पनि ओल्ड भएपछि एक न एक दिन चाउरी परेर गइ नै हाल्छ। त्यही भएर चाहिँ मलाई सुन्दरता भनेको चाहिँ आफ्नो बिहेभियर, मन होइन, र के गर्न सक्छ भने त्यो एउटा कला पनि सुन्दरता हो जस्तो मलाई लाग्छ। त्यसै गरी नै अब म चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने युथ क्लबहरूमा जुड्नु होला होइन। अनि एकदमै अब हामीलाई चाहिँ कसरी सोसाइटीको अगाडि कसरी फेस गर्ने त भनेर अगाडि बढ्नु होला भर्खरको युथहरूलाई। अब जीवन भनेको एउटा म्याथमेटिकल जस्तै हो कि प्रब्लम आइरहेको हुन्छ, तर सल्भ गर्नु पनि सिक्नु होला भन्न चाहन्छु। त्यो प्रब्लमहरूले सधैँभरि पछाडि भएर चाहिँ नबस्नु होला। यदि आज म आफै नै सानो एउटा कोठामा लुकेर बसेको भए सायद आज चाहिँ हजुरहरूलाई फेस गर्न सक्थिनँ होला। त्यसले गर्दा चाहिँ त्यही भएर जीवनलाई चाहिँ एउटा भनौँ न आफ्नै हातमा हुन्छ कि जीवन चाहिँ कुन आधारमा लिएर जाने हो कि पोजिटिभ वेमा लिएर जाने हो कि नेगेटिभ वेमा लिएर जाने हो भन्ने हुन्छ। त्यसैले गर्दा चाहिँ आफ्नो जीवन चाहिँ कसरी ह्याप्पिनेस लिएर गर्ने हो कि स्याडनेस लिएर गर्ने हो भनेर चाहिँ रोज्नु होला होइन। त्यो आफ्नो जीवन भनेको एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले दोस्रो जन्म हुन्छ भनेर चाहिँ सुने हुन्छौँ, तर हुन्छ कि हुँदैन भनेर ग्यारेन्टी चाहिँ हुँदैन है। त्यही भएर जे गर्नु छ यही जीवनमा गरेर देखाउनुहोस् भन्न चाहन्छु। त्यसै गरी नै कुनै पनि बालबालिका होइन, म बालबालिका मात्रै होइन, किशोर किशोरीलाई पनि, किनकि समाजमा घट्ने किशोर पनि भएको छ र किशोरलाई पनि भएको छ, तर किशोरलाई चाहिँ बढी भएको छ। त्यसले गर्दा चाहिँ बोथलाई भन्न चाहन्छु कि लाइफमा कहिले पनि पछाडि नहुनुहोस्, सधैँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र त्यसै गरी नै मलाई आज यहाँ आएर बोल्न मौका पाउँदा धेरै खुसी लागेको छ र यस कार्यक्रममा जुड्न मौका पाएँ र दुई शब्द केही राख्न मौका पाएँ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धन्यवाद। तेजाब आक्रमण अभियन्ता, अन्तर्राष्ट्रिय साहसी महिला सम्मानित श्री मुस्कान खातुनज्यूलाई, उहाँलाई पूर्ण जोरदार तालीले हामीले सम्मान गर्नुपर्छ। उहाँले आजसम्म गरेका कामहरू, उहाँले जसरी एउटा साहसी महिलाको रूपमा यहाँसम्म आइपुग्नु भएको छ, पक्कै पनि हामी पनि त्यसरी नै आफ्नो मनमा, आफ्नो जीवनमा आफ्नो सपनालाई बोकेर अगाडि बढ्नेछौँ भन्ने कुरा प्रतिबद्धता गर्न चाहन्छौँ।